पुरुष र महिला दुईजना पात्रहरू छन् नि, दुईजना पात्रहरूलाई एक आपसमा मुक्तिको साधन मानिन्छ कि 30 वर्षको हाराहारीसम्म काम वासना आगो झैँ बल्छ, त्यो अग्निको राव जस्तो हुन्छ। हामीले अगाडिको भिडियोमा उल्लेख गरेका भोजनका विषयहरू सँगसँगै अब एउटा कुरा पनि जोडेर हेर्नुहोस्, सेवन गर्ने कुरा। र महिलाबाट ऊ सधैँभरि विक्षिप्त भइरहन्छ र ऊबाट पनि, उसको कारणले पनि उसको सम्पर्कमा आउने महिला विक्षिप्त हुन्छ, भनौँ उसको श्रीमती पनि विक्षिप्त हुन्छ। पछि ऊबाट उसको श्रीमती विक्षिप्त हुन्छ, श्रीमतीबाट ऊ विक्षिप्त हुन्छ। यसरी बर्बाद पार्ने गर्दाखेरि नै तपाईँको हड्डीको समस्या हुन्छ, तपाईँको ढाड दुख्ने रोग हुन्छ, कुर्कुच्चा पोल्ने रोग हुन्छ। मेरा आफ्ना शरीरका अङ्गहरू माथि आकर्षण छैन कि महिलाहरू यसमा मबाट आकर्षित हुन सकिरहेका छैनन्, म नै त्यस्तो छु कि भन्ने यो एकदमै फितलो किसिमको सोचाइ पुरुषमा आइदिन्छ। यो त जीवनको यस्तो कोर एलिमेन्ट हो वीर्य कि 100 थोपाभन्दा पनि ज्यादा रगतबाट बल्ल एक थोपा वीर्यको निर्माण हुन्छ। भनेपछि वीर्य बन्नलाई समय लाग्छ। यौनबाट लिने भोग होइन, महत्त्वपूर्ण कुरा यौनबाट प्राप्त सम्भोग। यसबाट तपाईमा ऊर्जा प्राप्त हुने, शक्ति प्राप्त हुने, उत्साह प्राप्त हुने, शान्ति प्राप्त हुने। यो स्फूर्ति, शक्ति, तागत, ऊर्जाका विभिन्न स्रोतहरू छन्। त्यो मध्येको एउटा महत्त्वपूर्ण स्रोत चाहिँ यौनको सदुपयोगिता हो।